फाइनली बेबो बहिनीलाई पनि भेट्यो।
मेरो कञ्चन दिदीलाई ह्याप्पी।
चाहिँ पानी टाउको भिज्छ भनेर यहाँ
नमस्ते दाइ, ल धन्यवाद। हाम्रो दाइ अनि बहिनी भाइहरू उहाँहरू चाहिँ यता पञ्चायतबाट आउनुभएको।
I love you बजु।
पानीले गर्दा अलिकति गिदी भयो, नत्र डान्स खतरा हुन्थ्यो। यहाँ दुईवटा दाजुभाइ नाचेपछि जमिन धसिन्थ्यो आज।
यति बेसी माया पाउँछु भनेर सोचेको थिइनँ है, यतिजना मान्छे भेट्छ भनेर सोचेको थिएन। Thank you.
Welcome back family, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी बेबो बहिनीको घर जाँदैछौँ, किनभने बेबो बहिनीको बज्यूलाई भेट्न है। अस्ति धरान जाने प्लान भएको थियो तर अलिकति समयको अवस्थाले गर्दा जान पाइएन। आज चाहिँ एकदम बेबो बहिनीको स्पेसल डे, बहिनीको आज जन्मदिन। तपाईँहरूले हेरेर साथ दिँदै गर्नुहोला। सो गाइज, केटाहरू कहाँ उता गएको थियो तरुण भेट्न, मैले चाहिँ केटाहरूलाई जस्तो भए पनि मलाई म बजारसम्म छोड्दै भनेर केटा बाख्रा बलात्कार है यो मान्छे चाहिँ
होइन होला, के हो?
सबैले।
म चाहिँ यता हेर्दै थिएँ।
भर्खरै आइफोन 16 खरिद गरेर ल्याएको।
सो म चाहिँ यहाँ हाम्रो केटाकेटी घर आइसकेँ, यिनीहरूले एउटै लुगा लगाइसक्यो त, त्यो सँगै किनेको क्या, कालो मान्छे नि गोरो हुँदो रहेछ। सो गाइज, अब होइन भात खाइस्?
यस,
मैले पनि खाइसकेँ। ल गाइस, म चाहिँ जम्बो टोलीहरू भेटिसकेँ। अहिले चाहिँ हामी होइन बहिनीहरू यहाँ दुईजना बहिनीहरूले बेबो दिदीको बर्थडे भनेर एकदम खतरा फ्यानहरू बेबो दिदीलाई बर्थडे सरप्राइज दिने। सो होइन हिजो भर्खरै यहाँको ओपनिङ भएको छ होइन। अब यहाँ हाम्रो स्टाफ बहिनी हेर्नुहोस् कस्तो राम्रो छ गाइज। गाइज होइन अहिले चाहिँ हामी इचोल चोकदेखि हामी यता उत्तर साइड लाग्यौँ, यहाँ हाम्रो टोलीहरू आउँदैछ। सो हामी चाहिँ अब यहाँ साइकल ताइकल राखेर जाँदैछौँ, हाम्रो स्कुटी राखेर होइन हिँड्दै जाँदैछौँ। भाइले पनि यहीँ नजिकै छ भन्नु होइन, मलाई पनि थाहा छैन क्या, र मलाई चाहिँ अलिकति कस्तो कस्तो डर डर लागिरहेछ।
नजिकै छ।
हामीले युट्युब र टिकटकमा मात्रै हेरेको होइन, लाइभ हेर्दाखेरि कस्तो हुन्छ होला है, त्यो फेमस मान्छेहरूसँग अलिकति मिटअप गर्दाखेरि।
हो,
शिव कस्तो हुन्छ होला है?
हजुर, एकदम खुसी लाग्छ, तर फर्स्ट टाइम देख्दा चाहिँ मुटु ढुकढुक हुन्छ।
हो त्यस्तै भइरहेछ हामी सबैजनालाई।
सेम सेम ढुकढुक भइरहेको छ यहाँ बेबोदीलाई भेट्नुलाई, बजुलाई।
यहाँ
हाम्रो बजु रक हो नि फेरि
हिटलर बोजू यो अस्ति एउटा भिडियो हेऱ्यो,
पर खतरा
पानी पर्न थाल्यो त।
अनि बोजूले त त्यो खुट्टामा लगाउनु हुन्छ नि, त्यो निकालेर फाल्दै क्या बिच्केर झ्यालबाट झन्डै।
पानी परेको नि।
पानी पर्न लागेको छ, मौसम चाहिँ यस्तो छ गाइज होइन। यहाँ चाहिँ अनि बेबो बहिनीको
हाम्रोतिर फेरि पर्दैन, यता पर्छ।
ऊ हेर्नु कत्रो मोटो मोटो पानी परिसक्यो गाइस। ऊ अब भिज्ने बेला भइसक्यो नि। लु हामी छिटो जानुपर्छ।
यो बेबो बहिनीको डाइट के अरे, कुन फ्यान अरे
हामीहरू खतरावाला फ्यान।
गाइज? पानी चाहिँ ओभर पर्ला जस्तो भइरहेछ क्या, पर्ला होइन पानी चाहिँ छिटो छिटो हुँदैछ है। अनि अब कतिखेर पानी पर्छ के हुन्छ, भिजिन्छ होला। यहाँ हामी खोला तर्न गइरहेको थियौँ, अब खोला तर्दिने हामी। यहाँ हाम्रो जम्बो टोली यहाँ। म चाहिँ हाम फालेँ किनभने मैले यहाँ सक्स लगाएको छु। ओभर पऱ्यो यार, पानी परिरहेछ। कुदा कुदा केटाकेटी कुदा। त्यो कसो घर के फर्म थाहा छैन, हामी कहीँ ढुक्दिनँ। पानी परेर हामी यहाँ बसिरहेको छौँ है। कतिखेर पानी रोकिन्छ अनि बहिनीको घर गएर यसो भेटघाट गरेर बर्थडे सरप्राइज दिएर घर फर्किने प्लान गरेको होइन।
रमाइलो थियो। यस, के गर्नु आज चाहिँ यस्तो पानी परेर कि यहाँ हेर्नु हामी फर्ममा आएर बसिरहेको छौँ बेबोदीलाई भेट्नुलाई। आम्मामामा हो, त्यो गिद्दी भइसक्यो। अब यहाँ चाहिँ यसो सोधपुछ कार्यक्रम हुँदैछ बेबो दिदीको घर। त्यहाँबाट देखिँदैन, यताबाट गएर यता बाटो छ एउटा हो।
ल धन्यवाद हाम्रो बहिनीलाई। आज पानी परेर होइन हामी ओत लागिरहेको छौँ। यहाँ हाम्रो च्याम्पियनहरू पुरा यहाँ टेन्सन भइसकेको छ उनीहरूलाई यहाँ पानीले भिजाएर।
भाइरस भेना लिन आउनु न हामीलाई, हामी तपाईँको घर छेउमै छौँ, पानी परेर भिज्न आँट्यौँ।
हामी पानीले चाहिँ अलिक गिदी गरेर क्या आज आउँदा आउँदै ठ्याक्कै। अब एउटा यहाँको बहिनीलाई पनि घर सोध्यौँ हामीले, देखाइ त दिनुभयो तर यहाँदेखि देख्दैन भन्दै थियो त उहाँ त्यो बहिनीले।
खतरा आउनु आँटेको आज।
बेबु बहिनीलाई भेट्नको लागि मान्छे बिरामी भएर पनि आएको छ क्या यहाँ।
ओभर बिरामी छ यार गाइज म चाहिँ। साथीहरू के गर्नु यस्तै छ, अब आफूले मनले चाहेको मान्छेलाई जसो गरेर पनि भेट्ने चाहिँ रहर हुँदो रहेछ, इच्छा चाहिँ हुँदो रहेछ। तर म आज भेटेर थाहा छु, बज्यूलाई त झन् धेरै माया गर्छु बज्यूलाई।
पानी परेर होइन हामी चाहिँ पुरा यहाँ खेल्दैछौँ, पानीले जान दिएको छैन हामीलाई, पानी ओभर परिरहेछ कि। अब
टबी लगाइदिएको ल बेबा दिदी, अब म भेटेर छाड्छु तपाईँलाई, हुँदैन त्यस्तो।
हामी खेलाडी मान्छे यार, यो घाम र पानी नभन्ने
चल्छ जिन्दगानी।
यहाँ चाहिँ फेरि कपाल भिज्छ भनेर है।
बिरामी पर्छ नि त हौ
हामी कता जाने हो
गुरु, यो हाल्नु त अब
नाला।
बाटो त यता रहेछ। लु लु सिधै जाउँ अब म।
फाइनली पानी रोक्यो अलिकति होइन, सास पनि आयो। हाम्रो टोलीहरू यहाँ हेर न, यहाँ टाउको भिज्छ भनेर यहाँ टोपीमा, ए टाउकोमा प्लास्टिकको टोपी लगाएर होइन।
प्लास्टिक थाहा पनि यसरी पानी जमिन्छ नि हात।
फेरि पानी पऱ्यो यार, आमामा के हो यार, के गरेको छैन झार है।
लु रमाइलो हुँदैछ गाइज, हामी चाहिँ घर नजिक नजिक आउन आयो। डर पनि लागिरहेछ, डर डर भइरहेछ।
अहिले चाहिँ हामी नजिक यस्तो यत्रो पानी वेट गऱ्यौँ हामीले, पानी रोक्यो त्यही पनि भिज्यौँ होइन। घरभरि मान्छेदेखि कस्तो अप्ठ्यारो लागिरहेछ क्या, हुन्छ नि अलिकति डर बाले फिल भइरहेछ।
मान्छे चाहिँ नआउनुपर्छ है अलिक।
अन्त खाल्डोमा छिर्थ्यो बेबोलाई भेट्नु एक्साइटेड भएर। आम्मामा हो के भएको म
सो होइन बल्ल बल्ल पानी सानी रोकियो। अनि यहाँ अरू घर सोध्दै सोध्दै आइपुग्यौँ। घरमा बहिनी घरमा हेरेको 4-5वटा बाइक छ क्या, जान पनि अलिकति अप्ठ्यारो लागिरहेछ, लाज लागिरहेछ, बाटो पो कता खै घर चाहिँ त्यो रहेछ होइन।
अब सिधै बाटो पर्ने भएछ हौ गाइज।
यहाँ फेरि हामी यस्तो तरिकाले चाहिँ पानी टाउको भिज्छ भनेर यहाँ हाम्रो टोलीहरू के भनेर जाने यार।
नमस्ते बेउ
अरू के होइन, बज्यूलाई चाहिँ दर्शन गर्न पाए हुन्छ होइन।
हजुर हो
A few minutes later.
Finally बहिनी घर आइपुग्यौँ, हाम्रो कञ्चन बहिनी।
नमस्ते, हाम्रो चाहिँ बेबो दिदी है।
हामी चाहिँ एकदम
नमस्ते पवन दादालाई।
भाइको अब बहिनीलाई चाहिँ किन अङ्कल नमस्ते।
अङ्कल दर्शन
हामी कञ्चनबाट आएको रहेछ तर ल बहिनीलाई
अब चाहिँ हामी सरप्राइज दिन आएको, हामी चाहिँ फर्स्ट टाइम भेट्नुभयो होला कि हामीले।
खासै हामी होइन, खासै हामी चाहिँ अब बोजूलाई भेट्नु भनेर आएको आज। यसो बहिनीको अफिसियल पेज हेर्दाखेरि सबैजनाले बर्थडे विस गरिदिनु भएको रहेछ, त्यही भएर नि अलिकति हामी चारजना भाइ बहिनीहरू मिलेर आयौँ होइन। अब फर्स्ट टाइम अलिकति बहिनीसँग भेट्दा चाहिँ अलिकति हुन्छ नि, मुटु पनि चार टुक्रा जस्तो फिल भइरहेछ।
बा दिदी त केही बोल्नु हुन सक्नु भएको छैन त, किन हो?
बिमार छ क्या।
ए
हाम्रो पुग्ली नाना होइन, नमस्ते नाना।
नमस्ते दिदी,
सो गाइस होइन, हामी चाहिँ बोजूलाई भेटिसक्यौँ होइन। यहाँ बहिनीहरू यहाँ बोजूसँग गफ गर्दैछ।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै।
सन्चै हुनुहुन्छ? खुट्टा नउचाल्नु, खुट्टा नउचाल्नु। I love you बजु, I love you too भन्नुपर्छ है।
I love you. बिजु बजाउँछ।
I love you, म तपाईँलाई धेरै माया गर्छु।
I love you, I love you.
बजु त ओभर राम्रो हुनुहुँदो रहेछ। बजुलाई चुप्पा, मलाई खै चुप्पा नदिने? आमामामा, मेरो अब दिदीको साटो पनि खान्छु हस्। लु मलाई। बज्यूले त किस पो खाइदिनु भएछ। हाम्रो बजु रक होइन बजु। गाइज अब चाहिँ हामी बज्यूलाई भेटिसक्यौँ होइन। बजु चाहिँ रक नै हुनुहुँदो रहेछ, अहिलेसम्म पनि एकदम बोल्नुहुन्छ, हामीले लिएर तगडा हुनुहुन्छ अनि हामीलाई खुसी लाग्यो होइन। अब चाहिँ बेबो दिदीको बर्थडे मनाउन जाने हामीहरू।
सकेको छ। अनि यता हाम्रो दाई अनि बहिनी भाइहरू उहाँहरू चाहिँ यता पञ्चायतबाट आउनुभएको, यस्तो क्युटी पाई केक लिएर आउनुभएको छ साथीहरू होइन।
केही देखेको छैन है
स्ट्रङ्गर लेडी बेबो अरे। ए
म चाहिँ यति भन्छु कि अब अहिलेको छोरी चेलीहरूले चाहिँ बेबो बहिनीबाट चाहिँ के कुरा सिक्नुपर्छ र जति पनि जना उहाँको सब्सक्राइबर हुनुहुन्छ, उहाँको सायद अङ्कल आन्टीहरू पनि हुन्छ होला, जस्तो बेबो बहिनीको एउटा भनौँ न तपाईँहरूको छोरी चेली जस्तो भएर एउटा उदाहरण एउटा दिनुभएको छ हाम्रो बहिनीले होइन।
हजुर हजुर ल हजुर,
यो घरको त एउटा मूल खम्बा हो हाम्रो बहिनी गाइज है।
thank you, thank you so much. अनि उहाँहरूले चाहिँ यहाँ क्युटी पाई केक ल्याइदिनु भएको छ। अब हामी चाहिँ केक काटेर सेलिब्रेसन गर्छौँ। Thank you है फेरि पनि, thank you so much.
Thank you. ल
ह्याप्पी बर्थडे फेरि तिमीलाई।
ल आउने अब छैन।
योसँग हाम्रो कतिवटा भइसक्यो?
ल सो हामी चाहिँ अब
चारवटा केक भइसक्यो।
मैले
इधर भी है। ल यो पनि लाउनु पर्यो। यो मेरो पवन भाइले ल्याइदिएको टोपी लगाएर केक काट्नु पर्यो।
ये भी है, यहाँ पे भी है।
कस्तो क्युट देखेको।
त्यो लाउने
उता
गर्दैन
चाहिँ होइन,
त्यो अहिले हेरेको कुन क्लिपमा छ यति लामो लामो छ अनि
सर्वप्रथम चाहिँ मैले बहिनीको स्ट्रङ्गल देखेर अलिकति सम्मानसहित हाम्रो प्यारी बहिनीलाई ए
भित्र बसेको नै
ए मेरो ल नमस्ते दाइ, ल धन्यवाद।
सधैँभरि बहिनीको सुरक्षा सुनाओस् है।
कस्तो
ल यति त खानुपर्छ, बेबोको बर्थडेमा यति त पप्पै खानुपर्छ है दाइ। ल
ए मेरो च्यानलको सब्सक्राइबर हुन्छ यता आउनु पऱ्यो बहिनीको सपोर्टमा।
तिमीले यताउता उयो गरिरहेको छौ। फेरि त्यो गर्दाखेरि
अनि त्यहाँपछि फेरि मेरो प्रोफाइल आउँदाखेरि चाहिँ सोनम दिदीको त भेटोस् भनेर क्या।
अलिकति ल यति त
आमामामामामा आमामा कत्रो धेरै के खुवाइदिनु
हेरेको
कहिले त्यही भएर कस्तो attitude देखाउने खालको देखिन्छ कि
Thank you. तिमीलाई त म कतिचोटि देखेको जस्तो लाग्छ, तिमीलाई मैले कहाँ देख्छु भाइ?
ए यतै बाटोतिर मैले तपाईँलाई देखिरहेको हुन्छु।
देख्नु त मैले हो, मैले साँच्चै देखेको हो क्या मैले। र यति सबै छिराउनु पर्छ है।
त्यस्तै हुन्छ कि सानो के आफूलाई के
यहाँ अलि तल आऊ ल, यति त खानुपर्ने हुन्छ नि त। ल thank you. ल यो बहिनी चाहिँ मेरै क्याटेगोरीमा पर्ने रहेछ होइन।
सबै
फेरि
धेरै धेरै शुभकामना तपाईँलाई।
भिडियो गरिरहन्छु अनि म त जुन त्यो भिडियो
धन्यवाद। हजुर ल अब मेरो क्याटेगोरीमा पऱ्यो, यति चाहिँ छिराउनै पर्ने हुन्छ।
भाइब्स खतरा मिल्छ दुईजनाको।
ल हो
तपाईँलाई चाहिँ म अलिकति थोरै दिन चाहन्छु।
होइन त्यो नै यो
हो, यो चाहिँ खुवाउने है गाइस।
अस्ति भर्खर भ्यालेन्टाइन्स डेको दिन
ल
ल साथीहरू, अब यो चाहिँ दिदीलाई होइन होइन थोरै के, अब यो त्यस्तो भन्नु हुँदैन नि।
होइन धेरै नधर न, म कति मुख धुँदा धुँदा बिरामी नै हुन आँटिसकेँ क्या।
आज त यत्तिकै बस्नुपर्छ अलिकति।
तिमीलाई मलाई माया गर्दैन रहेछ।
माया त मुटुभरि छ।
अहिले चाहिँ अलिकति फर्ममा आए जस्तो लाग्यो बहिनीको। अघिसम्म आउँदाखेरि चाहिँ क्या मलाई यस्तो भइरहेको थियो के बोल्नु नबोल्नु होइन।
डरले।
त्यो एलिजेको बुढा
हामी भाग्न लागेको थियौँ क्या यो बाइकहरू देखेर, त्यही पनि जम्किसम भनेर।
ए
अनि
राख है, डिलिट नगर पछि काम
अब चाहिँ दिदीसँग बोल्ने आँट हुन्छ त्यही भने।
सो आज हाम्रो बेबो बहिनीको बर्थडेमा
Happy birthday, happy birthday.
धेरै सानोको बर्थडे रहेछ त। Happy birthday.
Thank you Hena.
Happy birthday. एक वर्ष फेरि बुढो भएको, झन् सानो भएको छ अहिले।
सरप्राइज।
सरप्राइज।
ल फेरि हामी सबै युट्युबरहरू छौँ। सो गाइस अब हाम्रो बेबो बहिनी घरमा चाहिँ एकदम सोचेभन्दा बबाल रमाइलो भएको छ है। अलिकति पानी परेर चाहिँ गिदी भयो, नत्र यहाँ करोडौँको डान्स जान्थ्यो आज हाम्रो भाइरस ब्रदर र मेरो। पानीले गर्दा अलिकति गिदी भयो, नत्र डान्स खतरा हुन्थ्यो यहाँ। दुईवटा दाजुभाइ नाचेपछि जमिन धसिन्थ्यो आज।
पर हेरेको कति धेर भयो।
म त बोजूलाई भेट्न आउने भनेको थिएँ होइन, ठिक भोलि त बेबोको बर्थडे रहेछ।
तर मौसमले पनि ठिकै साथ दियो आज, दुःख सुख।
अनि राति मैले विस गरेको थिएँ, अनि भेनाले मलाई ओछ्यानमा बेबोको बर्थडे रहेछ आज सबै जुरेछ भन्दै थियो।
तपाईँ सिक्किमबाट होइन एलिना राई?
हेलो हजुर, thank you.
ए हाम्रो राइडर। तपाईँको अलिक बाइक हेरेर थाहा भयो क्या, सब्सक्राइब त तपाईँको गरिरहेको थिएँ।
ए हजुर
गाइस उहाँ हाम्रो सिक्किमबाट हुनुहुन्छ एलिना,
Elna right, Elna right.
हजुर Elina Rai. उहाँको च्यानल सब्सक्राइब गरिदिनु सबैजनाले।
Thank you so much.
आयो ह्याप्पी बर्थडे लेखेको छैन अरे भगवान्।
धेरैजनाले नेपालबाट यति धेरै माया गर्नुभएको छ है। आज यहाँ आएर यति बेसी माया पाउँछु भनेर सोचेको थिइनँ है।
गाई चाहिँ हेर्नु न यहाँ ह्याप्पी बर्थडे बिनाको केक।
यतिजना मान्छे भेट्छ भनेर सोचेको थिएन। Thank you so much तपाईँहरूलाई पनि।
हजुर कहिले आउनुभएको नेपाल?
म हिजो आएको
आराम हुन्छ नि?
पानीले पिटेर के।
हजुर, खासमा म बेबुको बोजू भेट्न आएको थियो, मलाई बेबुको बर्थडे हो
हजुर
त्यहाँ सन्चो नभएर म यहाँ
भने पनि थाहा थिएन, तर आज चाहिँ रहेछ र फेरि हामी जुरायो समयले।
समयले जुरायो। हजुर
हजुर
ल बर्थडे मनाउँ म चाहिँ यता फर्काउँछु म त फेरि डरले मरिहाल्छु।
सो गाइस उहाँलाई सबैजनाले सब्सक्राइब गरिदिनु, माया देखाइदिनु पऱ्यो। नेपालको सिक्किमको चेली हुनुहुन्छ है।
Happy birthday to you. Happy birthday, dear baby. Happy birthday to you. ल ह्याप्पी बर्थडे फेरि पनि। मेरो बहिनीले सोचेको ओरेको सबै पुरा होस्।
स्पेसल यो चाहिँ
यो चाहिँ हाम्रो प्यारीको है।
बुझेँ मैले प्यारी। वाउ, कता कता बोक्ने नि। ल thank you so much. दुइटै चाहिँ प्यारीबाट आएको छ। यो चाहिँ नाना।
यहाँ अझै आएको छ प्यारीबाट। यो चाहिँ हाम्रो ममता म्याम चाहिँ भ्याउनु भएन, नानी बिमारी छ।
ओहो,
अनि त्यहाँपछि अनि नानी बिमार भएर यो चाहिँ मेरो तर्फबाट प्यारीबाट है, यो चाहिँ सबै प्यारीबाटै हो, मेरो चाहिँ एउटा मात्रै हो।
हजुर हजुर, सबै। ल यो चाहिँ प्यारीबाट हाम्रो ममता म्यामले, thank you so much Mamata ma'am. ल प्यारीबाट त अनि यहाँ त के हो, म त मालामाल भएँ त हौ। प्यारीबाट यहाँ चाहिँ अर्को छ साथीहरू, म तपाईँहरूलाई बिस्तारै अर्को भ्लगमा देखाउँछु। अहिले चाहिँ झालक झुलुक मात्रै हेर्नु है, अहिले चाहिँ म लुकाइहालेँ ल।
यो चाहिँ बोजूको लागि,
बोजूलाई आमामामा प्यारीबाट चाहिँ राम राम।
बुझ्नु त्यो
यो बोजूलाई
ल thank you so much फेरि पनि।
यति मध्येमा कुन चाहिँ मन पर्यो?
हजुर हेरेकै छैन, म त सबै मन पर्यो।
गिफ्ट कुन मन पर्यो यति मध्येमा?
गिफ्ट जति
होइन अरे हौ भेना,
मलाई भेनाकै मन पर्यो, मलाई बुढाकै अचार मन पर्यो।
ल हजुर।
अचारको भन्नुपर्दाखेरि अस्ति नै हामीले कति 4 डब्बा ल्याएको थियौँ, 2 डब्बा मेरो बुढाले लानुभयो, 2 डब्बा मैले यहाँ घर ल्याएको थिएँ। भन्नुहुन्छ नि ल्याएको कति पनि टाइम भएको छैन होइन। 2 डब्बा फाँक क्या, एउटा पोर्क एउटा बफ दिनुभयो त भेनाले। यहाँ उपर रेपी गरेर त्यो उयो गर्नै धरी नपायो, सिक्दिसक्यो क्या। हाम्रो घरमा त अचारलाई अचारको रूपमा खाएनन् मान्छेहरूले, अचारलाई तरकारीको रूपमा खाएर छैन, 2 डब्बा खाली।
मिठो छ नि त।
आज त हामीले ऊ क्या त्यो ग्रेभीसँग खाएको, यसको अब डल्लो जुन माल सामान चाहिँ सिधि गयो खाएर ग्रेभीसँग भएर खाइयो।
सकिने बित्तिकै फेरि कल गर्ने दिदीलाई।
अनि नाना, अनि हजुरको यो अचारको सप कहाँनिर छ? हामी हजुर हजुर
ए हाम्रो चाहिँ घरमै बनिन्छ, हाम्रो चाहिँ अनलाइन छ, अनि अहिले हाम्रो चाहिँ सेन्ट्रल प्लाजामा छ पसल।
Central plaza.
हजुर
यता छ हाम्रो फेरि ह्यान्डसम बिहान हुनुहुन्छ है।
हाल्नु पर्यो
फेरि उहाँ दिदी यहाँ खतरा हुनुहुन्छ, आँखा नलाउनु होला तपाईँहरूले भेनालाई।
प्यारीबाट कति आयो? म एक दिन प्यारी जान्छु भनेर मैले सोचिरहेको थिएँ, तर अब यस्तो
यता हाम्रो टोलीहरू, उहाँ
हामी हेर्दैछौँ।
अब त्यतिकै बाहिर इभेन्ट गरेर केही इभेन्ट भएपछि ड्रेससँग मिलाउनु
चाहिँ सिक्किमबाट हुनुहुन्छ। एकदम सबजनाले उहाँको च्यानल सब्सक्राइब गरिदिनु, म स्क्रिनमा राखिदिन्छु है गाइज।
जुन सामानहरू छ नि
उहाँ सिक्किमबाट आउनुभएका राइडर हो क्या। हामी चाहिँ जाँदैछौँ घर होइन। अब बहिनीलाई बिदाई मागेर यसो रमाइलो भयो, हाम्रो सबजना फ्यामिली पनि आउनुभएको। कञ्चन, हाम्रो मुस्कान बहिनी, बेबो बहिनी, हामी पनि बिदाई लाग्छौँ होइन। जे जस्तो अब हामी पनि अलिकति
अल्छी मान्नु हुँदैन।
अनौठो तरिकाले आयौँ, तपाईँहरूले रिसिभ गरिदिनु भयो, त्यसको लागि thank you so much.
एउटा भिडियो आयो भने के भयो त, भोलि अर्को भिडियोमा आएन भने के भयो त,
एकदम होइन, मान्छे सानो भए पनि एकदम हम्बल हुनुहुन्छ उहाँको मन होइन।
धन्यवाद।
सबैजनाले बहिनीलाई अलिकति अझै माया देखाइदिनु होला।
अब
अनि मेरो सब्सक्राइबरहरूले पनि बहिनीको च्यानलमा आएर सब्सक्राइब गरिदिनु होला। अलिकति म पनि भर्खर अलिकति बोल्नु आउँदैन, अप्ठ्यारो नमान्दैन। ल बहिनी, हामी जान्छौँ है।
हुन्छ, रमाइलो भयो।
ल
देख्यौ त तिमीले पनि कस्तो भयो भनेर होइन।
हुन्छ, ल हुन्छ बहिनी, लाग्छौँ। आन्टी नमस्ते, हामी लाग्छौँ। अङ्कल लाग्छौँ हामी। हस्, सिक्किम राइडर हामी पनि लाग्छौँ अब घर गयौँ है।
हुन्छ।
लाग्छौँ हामी। हस् नाना नमस्ते, लाग्छौँ है। हाम्रो नानाको अचार चाहिँ किन जानु पर्यो है?
बुढाको अचार जिन्दाबाद।
हजुर, फेरि बुढाको अचार भन्नुहुन्छ, अब फेरि बुढा चाहिँ उहाँ नै हुनुहुन्छ। नानाले त दामी बनाउनुहुन्छ गाइस अचार धरानमा है गाइस, उहाँको अचार। हाम्रो इटारी नाना, इटारी कहाँनिर ठ्याक्कै?
इटरी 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 मेरो सेन्टर प्लाजा टक्कै।
अब नाना त यति राम्रो हुनुहुन्छ, झन् अचार कस्तो होला गाइस?
सब्सक्राइब, बाई बाई। अब
हस् हामी लाग्छौँ, बस भेना लाग्छौँ, हामी लाग्छौँ सबैजना। हस् हस्,
धन्यवाद।
एकछिन अनएक्सपेक्ट भइदियो यार, तर खुसी पनि भइदिनु भयो एकदम दिदीले।
बबाल भयो लाग्नु है। सो गाइस होइन, अब फाइनली बेबो बहिनीलाई पनि भेट्यो होइन। एकदम ऱ्यान्डम रमाइलो भयो, बबाल रमाइलो होइन, नसोचेको रमाइलो भइदियो। तर हामी चाहिँ खासै अब अर्कै प्लान के, हामीले चाहिँ खासै बज्यूलाई भेट्नु आएको। अनि प्लस
तर आज बर्थडे रहेछ, झन् स्पेसल भयो।
जस आज बहिनीको पनि बर्थडे होइन, दैव संजोग बबाल रमाइलो भयो होइन। यहाँ हाम्रो दुईजना बहिनीहरू पनि
ओभर खतरा हाम्रो रमाइलो भयो।
है।
सेक्युरिटीहरू हाम्रो सेक्युरिटी।
कस्तो भयो रमाइलो आज? अनि पार्टी पनि बबाल भयो, नत्र पानी नपरेको भए होइन आज डान्स खतरा जान्थ्यो यहाँ बहिनीहरूको।
ओभर हानिदिन्थ्यो फेरि म त डान्समा अगाडि होइन फेरि।
सो गाइस है, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो होइन? सो तपाईँहरू नयाँ च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला गाइस। ल साथी हो, बाई बाई। ल भन्नु।
बाई बाई, आज चाहिँ रमाइलो भयो।